नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म अत्रि रुजु। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले मध्य बानेश्वरमा नवनिर्मित कबीर सत्संग आश्रमको भवन उद्घाटन गर्दै उनले मानिसलाई सही मार्गमा हिँडाउन सत्संगको महत्त्वपूर्ण भूमिका रहने बताए। उपप्रधानमन्त्री सिंहले धर्म सत्संगमा लाग्नेहरूलाई प्रोत्साहन गर्नुपर्नेमा जोड दिए। उपप्रधानमन्त्री सिंहले भने,
यो चाहिँ भवन यहाँ चाहिँ निर्माण भएको छ। यो भवनबाट चाहिँ अब चाहिँ यो सत्सङ्गबाट जुन गतिविधिहरू जुन तपाईँहरूले चाहिँ प्रतिकूल अवस्थामा त तपाईँहरूले चाहिँ गर्दै आउनुभएको थियो भने अब चाहिँ अलिकति बन्दोबस्त हुनुभएको छ। अझ बन्दोबस्त बढी गरेर अझ बढी से बढी सङ्ख्यामा चाहिँ यहाँका सबै यो चाहिँ के हो भन्दाखेरि युवादेखि लिएर यहाँका चाहिँ समाजमा रहेका वृद्ध सबैलाई यो चाहिँ के हो भन्दाखेरि सद्मार्गमा चाहिँ हिँड्नुको लागि एउटा चाहिँ बाटो मार्ग देखाउनुको लागि यो सत्सङ्ग यो चाहिँ ट्रस्टले चाहिँ तपाईँहरूले चाहिँ गर्नुहुनेछ भन्ने मैले पुरा विश्वास लिएको छु। र फेरि पनि केही त्यस्तो चाहिँ पर्दाखेरि गर्नुपर्ने काम, त्यसमा चाहिँ सहयोग गर्नुपर्ने काम हामी चाहिँ यो जनप्रतिनिधिको हैसियतले अब हुन पनि आज कस्तो भन्दाखेरि अब चाहिँ वडाको चाहिँ पनि वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, वडा सदस्यज्यूहरू पनि हुनुहुन्छ, बागमती प्रदेशको माननीय पनि हुनुहुन्छ, सङ्घको पनि मै भएँ यो क्षेत्रको। त्यो कारणले गर्दाखेरि यो चाहिँ भगवान्ले चाहेर होला, यो चाहिँ के हो भन्दाखेरि त्यही तहको सरकारमा तपाईँहरूले नै चुनेको प्रतिनिधिहरू मार्फत यो चाहिँ राम्रो काम गर्नुको लागि अगाडि बढाउने काम भएको छ। त्यो कारणले गर्दाखेरि मेरो चाहिँ फेरि पनि तपाईँहरू सबैलाई चाहिँ यो चाहिँ जुन तपाईँहरूको यो सत्सङ्ग आश्रम, कबीरको सत्सङ्ग आश्रम यहाँ चाहिँ बानेश्वरमा छ, यसले चाहिँ राम्रो यो चाहिँ अहिले चाहिँ भनौँ न अब कस्तो भन्दाखेरि सोसाइटीमा अब यो अब लाइफ चाहिँ कस्तो छ भन्दाखेरि एकदम कम्पिटिटिभ, एकदम स्ट्रेसफुल लाइफ छ सबैको। तनाव भएको कारणले गर्दाखेरि पनि सत्सङ्गले चाहिँ के छ भने मेडिटेसन गरेर मनलाई चाहिँ कन्ट्रोल गर्नमा तपाईँहरूले चाहिँ धेरै ठुलो चाहिँ भूमिका निर्वाह गरिराख्नु भएको छ। अझ चाहिँ बानी व्यवहार चाहिँ बिग्रेका यो चाहिँ जुन व्यक्तिहरू छन्, जस्तै कि फर इक्जाम्पल अहिले चाहिँ यो ड्रग्सको चाहिँ यति यो चाहिँ के हो भन्दा मान्छेहरू बोल्न सक्दैन, तर चाहिँ जहाँ जुन परिवारमा चाहिँ यो ड्रग्सको प्रब्लमबाट चाहिँ सताएको हुन्छ तिनीहरूले चाहिँ थाहा हुन्छ कि चाहिँ कति पीडा हुन्छ भन्ने कुरा। त्यो कारणले गर्दाखेरि यो हामीले चाहिँ के हो भन्दाखेरि समाजमा रहेका युवाहरू जो भत्किएका छन् तिनीहरूलाई आइडेन्टिफाई गरेर ल्याएर तपाईँहरूको चाहिँ यो सत्सङ्गमा राखेर यो लाइफको चाहिँ लक्ष्य के हो भन्ने चाहिँ र आफूले चाहिँ आफैले चाहिँ बुझ्ने त्यो क्षमता विकास गराउनुको लागि यो तपाईँहरूको यो कबीर यो आश्रमबाट चाहिँ हुनेछ भन्ने मैले विश्वास लिँदै फेरि पनि यो चाहिँ जुन तपाईँहरूले चाहिँ धेरैले चाहिँ सहयोग पुर्याउनु भएको छ, सक्नेले चाहिँ गरेको छ र सक्नेले चाहिँ अझ यो चाहिँ डोनेट गरेर राम्रो काम गर्नुको लागि सबैले चाहिँ आफ्नो दक्ष अनुसार चाहिँ गर्नुको लागि सबैलाई चाहिँ प्रेरित गर्दै मेरो चाहिँ भनाइ यही टुङ्ग्याउँछु।
अहिले मानिसहरूको जीवनशैली तनावपूर्ण अवस्थामा रहेकाले मानिसहरूलाई सद्विचारमा हिँडाउन र जीवनको लक्ष्य पहिचान गर्ने क्षमता विकास गराउन धार्मिक आध्यात्मिक संस्थाहरूको भूमिका महत्त्वपूर्ण हुने भन्दै ती संस्थाहरूलाई प्रवर्धन गर्नुपर्ने सिंहको भनाइ छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष रामकुमार केसी भन्छन्।
भवन बनाउनको लागि चाहिँ नि प्रदेशबाट, सङ्घबाट, वडाबाट बनेर यहाँ जुन सङ्घ संस्थाबाट, व्यक्तिबाट गरेर जुन यो भवन बन्यो, यसको लागि सम्पूर्णलाई म यो वडाध्यक्षको नाताले सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अझ यसलाई हामीलाई यहाँ आएकोले अझ ऊर्जा थपेर यसप्रति श्रद्धा भाव जागेर अझ यसलाई सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई चाहिँ यसमा विचार जाओस् भन्ने म चाहन्छु। र अहिले यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई म स्वागत गर्दै आगामी दिनहरूमा पनि यो भवनलाई अझ हामीले तन मन धन र केही काम गर्नु परेको खण्डमा बल पनि प्रदान गर्छु भन्दै मेरो भनाइ यही सन्दर्भ टुङ्ग्याउँछु।
यस्तै नेपाली काङ्ग्रेस बागमती प्रदेश सांसद दिपेन्द्र श्रेष्ठले भने,
राम्रो सत्सङ्ग जसले समाजमा एउटा सकारात्मक सन्देश प्रवाह गरिरहेको थियो र यसलाई पूर्णता दिने कार्यलाई अग्रता दिने प्रसङ्गमा म संयोगवश बागमती प्रदेशको संस्कृति तथा पर्यटन मन्त्री थिएँ। रहँदै गर्दाखेरि हाम्रा सद्गुरुज्यूहरू मन्त्रालयमा अकस्मात म आउँदैछु बाटोमा भन्नुभयो। मैले उहाँहरूलाई भने बेकारमा किन दुःख गर्नुभएको, यो त मेरै निर्वाचन क्षेत्रको पूर्वाधार हो त्योभन्दा पनि र एउटा कबीर सत्सङ्ग आश्रमले जुन सत्सङ्ग प्रदान गरेर हाम्रो समाजमा एउटा सकारात्मक सन्देश दिएको छ, यसलाई पुरा गर्ने त मेरो पनि दायित्व हो भन्ने मैले चाहिँ नि सन्देश दिँदाखेरि होइन हजुर हामी त आइ नै सक्यौँ भनिसकेपछि मैले भेट दिएँ र उहाँहरूलाई मैले भनेको थिएँ, हाम्रो साहेबजी यहीँ हुनुहुन्छ, 2 करोड राखिदिउँ, पूर्णताको लागि कति राखिदिउँ भन्दाखेरि उहाँले म मन्त्रीसँग माग्दाखेरि डराउनु भयो, 1 करोड भए पुग्छ होला हजुर भन्नुभयो। म 3 करोड पनि हाल्न तयार थिएँ, उहाँले चाहिँ नि 1 करोड भए पर्याप्त छ भन्नुभयो। मैले 1 करोड रुपियाँ तत्क्षणै निर्णय गरेँ र त्यो निर्णय गरेर टेन्डरमा पठाउँ भन्दा होइन हजुर अनुदानमा दिनुहोस् हामी गर्छौँ भन्नुभयो। उहाँले गर्नुभयो र पटक पटक गरेर 1 करोड 40 लाख रुपियाँ विनियोजन भइसकेको छ र अहिले थप गेट बनाउनको लागि 15 लाख पनि राखिएको छ। यो अत्यन्त राम्रो काम भएको यो मलाई लाग्छ बानेश्वरको मध्य भूभागमा अवस्थित यो आश्रमले लाई मानिसले यो सत्सङ्गमा ज्ञान लिन आउने हो भने त्यो फलदायी रहन्छ मात्र होइन कि यो क्षेत्रकै चाहिँ नि मा एउटा साधकी व्यक्तित्व, सद्विचार भएका व्यक्तित्वहरू निस्कनेछन्, त्यो समाजको लागि राम्रो फलदायी पनि हुनेछ भन्ने मैले विश्वास लिएको छु। हामीले यो क्षेत्रमा मात्र होइन, यस आश्रम मात्र होइन, यो काठमाडौँ निर्वाचन क्षेत्रभित्रका सांस्कृतिक सम्पदा, धार्मिक सम्पदा विकाससँग सरकारी मुद्दाहरू, सरकारी पूर्वाधारहरू हामीले कुनै पनि बाँकी राखेका छैनौँ। यो सांस्कृतिक सम्पदा र धार्मिक सम्पदामा मात्रै 30 करोडभन्दा बढी लगानी भइसकेको छ। सामुदायिक विद्यालय स्तरोन्नतिदेखि लिएर समाजका यहाँ स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र हरेकमा हामीले गरेका छौँ। गर्नुपर्छ, गर्ने हाम्रो दायित्व हो भनेर हामीले कुनै कन्सिसाइ नराखिकन अग्रसर भएका छौँ, गरी पनि राखेका छौँ। अब धेरै लामो कुरा गर्नु पनि छैन। थप रकम यसलाई सौन्दर्यीकरणको लागि मैले राखिसकेको छु। वास्तवमा यो कबीर सत्सङ्ग आश्रमको बारेमा मैले संक्षिप्तमा त अघि पनि भने, यसले एउटा सत्सङ्ग भनेको यो शाब्दिक भाव गहिराइमा गएर बुझ्दाखेरि यसको धेरै ठुलो अर्थ छ। सत्य र असत्यलाई छुट्याउने पनि सत्सङ्ग हो। सत्यलाई पहिचान गरेर त्यसलाई आत्मसात गर्ने पनि सत्सङ्ग हो र सत्यको पक्षमा सङ्गत गर्ने, सद्गुरुहरूसँग ज्ञान लिने र सद्विचार लिएर सत्कर्म गर्नका लागि अभिप्रेरित गर्ने पनि त्यो पनि सत्सङ्ग हो। सत्सङ्गको शाब्दिक भाव चाहिँ धार्मिक उद्देश्य पनि छ। सत्सङ्ग भनेको सत्यलाई बुझ्नु, सत्य भनेको ईश्वर हो। जस्तै सत्य भन्नाले गौतम बुद्धले जुन दिन सत्य बुझ्नुभयो, उहाँ राजकुमार हुनुहुन्थ्यो, उहाँले राजा हुने प्रलोभन त्याग गरेर उहाँ बुद्धत्व प्राप्ति गरेर चाहिँ नि हिँड्नुभयो र त्यहाँ उहाँले आत्मिक सन्तुष्टि प्राप्त गर्नुभयो। सत्य भनेको सद्विचार, सत्य भनेको सात्विक सोचका साथ शाश्वत सत्यलाई बुझ्न सक्ने, शाश्वत सत्यलाई हृदयगमन गर्न सक्ने भन्न बुझिन्छ। त्यसकारण यो सत्सङ्गमा जाँदै गर्दाखेरि मानिसहरू यति परिवर्तन भएको छ कि जस्तै शरीरको मैल त नुहाउँदाखेरि जान्छ, तर भित्रको मैललाई पखाल्ने चाहिँ नि सत्सङ्ग। त्यसकारण यसले एउटा राम्रो सन्देश प्रभावित गरेको छ। यहाँ सद्विचारी मानिसहरू निस्किएको छ। अब त्यसको लागि पनि म हाम्रा आदरणीय गुरुप्रति हार्दिक नमन गर्न चाहन्छु। म एउटा मेरो सानो घटनाबाट चाहिँ नि म यसलाई विसर्जन पनि गर्न चाहन्छु। म बाल्य अवस्थामा रहँदै गर्दा यौवन अवस्थामा मानसिक रूपले म धेरै विक्षिप्त थिएँ, असन्तुष्ट। मम्मी बुवाले मलाई चाहिँ नि यो राजनीति गर्छु भन्छ, विद्यार्थी राजनीतिमा पनि छ, कहिले विदेश जान्छु भन्छ, कहिले के गर्छु भन्छ, यो त मानसिक रूपले विक्षिप्त छ, लक्ष्यविहीन यात्रामा यो दौडिरहेको छ भनेर चिन्ता गर्नुहुन्थ्यो। म 3 पटक त चाहिँ नि मैले क्रमशः 30 वर्ष अगाडि युरोप वर्षेनी म घुमेँ। बुवा आमालाई चाहिँ नि ल ल म विदेशै गएर पढ्छु, उतै सेटल हुन्छु पनि भने। त्यहाँ पनि म एक हप्ताभन्दा बढी टिक्न सक्दैन थिएँ। यद्यपि म टुरिस्ट भिसामा गएको हुन्थेँ। बडो मानसिक विक्षिप्त भएपछि मलाई एक दिन आमाले भन्नुभयो, ए बाबु छोरा, मोटो सोटो पनि छस्, अलिकति शरीरलाई चाहिँ स्फूर्त पनि गर्नुपर्छ, बिहान उठेर चाहिँ पशुपतिमा जा, भगवान्को शरणमा जा।
पशुपतिनाथसँग चाहिँ दर्शन गर, विश्वरूपा कैलाश पर्वत सबै त्यहाँ विश्वरूपाहरू किरातेश्वरहरू सब हुन्, मन्दिर दर्शन गर, अझ सकिन्छ भने कपालभातीहरू योगा गर्नु ठिक हुन्छ भन्नुभयो। मलाई पनि ओहो यो त हो जस्तो लाग्यो, ल गर्छु म, भएन यो साह्रै चाहिँ नि के गरौँ कसो गरौँ, आफैले आफैले नियन्त्रण गर्न नसकेको, म को हुँ, मेरो लक्ष्य के हो भन्ने पनि पहिचान नभएको अवस्था भएपछि म बिहान उठेर पशुपति 4 बजे गएर दर्शन गर्ने, अनि विश्वरूपा जङ्गल किरातेश्वर हुँदै घुमेर चाहिँ नि तपाईँको चाहिँ कपालभाती हाम्रो वडा अध्यक्ष दाजु पनि हुनुहुन्थ्यो, यहाँ धेरै म त्यहाँ देख्छु, सबै हामी चाहिँ नि एक्सर्साइज गरेर योगा गर्ने आयो। र मन्दिरमा जाँदै गर्दा सधैँभरि नियमित प्रक्रिया गर्दै गर्दाखेरि भगवान्सँगको सामिप्यताले मलाई चाहिँ नि क्रमशः मैले यो करिब करिब 17 वर्ष गरेँ। म अहिले सांसद भएपछि मात्र म अहिले भ्याएको छैन, नत्र बिहान जुरुको उठ्न साथ नियमित छाता ओढ्यो, छाता लिएर पानी पर्दासम्म छाता लिएर पनि हिँड्थेँ। अनि मलाई कहिलेकाहीँ बाँदरले टोक्दैन, लौरो लिएर हिँड भन्छ, बाँदरले चिन्दैन, 17 वर्ष भइसक्यो म नियमित मर्निङ वाक गएको भनेर चाहिँ नि त्यतिसम्म पनि म भन्थेँ। र जाँदा जाँदा यति सामिप्यता। अब ममा हेर्नुहोस् न, मान्छे हो, काम हुन्छ, क्रोध हुन्छ, लोभ हुन्छ, मोह हुन्छ, इच्छा हुन्छ, आकाङ्क्षा हुन्छ, महत्त्वाकाङ्क्षा हुन्छ, त्यो त सामान्य कुरा हो, त्यो सबै त प्राप्ति हुँदैन। तर त्यहाँ जाँदै गर्दाखेरि भगवान्सँगको कहिलेकाहीँ चित्त दुख्यो, कहिलेकाहीँ पीडा भयो भने म त्यहाँ गएर भगवान्लाई देख्दा साथ रुन्थेँ, हल्का हुन्थ्यो मलाई। अनि म आउँदै गर्दा उच्चारण गर्दै गर्दा ओम नमः शिवाय ओम नमः शिवाय भनेर गायत्री मन्त्र भन्ने चाहिँ नि महामृत्युञ्जय पाठ गरेर सारा गरेर आउँदै गर्दा अहिलेको परिस्थितिमा हेर्दै गर्दा संसारमा सबभन्दा सुखी, सबै कुराले पर्याप्त, केही नभएर पनि तृप्त व्यक्ति को हो भन्दा म हुँ। किनकि मैले शाश्वत सत्यलाई बुझ्न पाएँ र भगवान्सँगको सामिप्यता र भइरहेको कुरा र हुन सक्ने सम्भावित कुरा भनेको यो चाहिँ नि सबै भगवान्को then हो, लेखन त हो। त्यसकारण मैले कर्म मात्र गर्ने हो, बाँकी कुरा मेरो हातमा छैन भन्ने जुन शाश्वत सत्यलाई मैले बुझ्न पाएको छु, त्यो बुझाएको कारणले म अहिले चाहिँ नि संसारको सबभन्दा भाग्यमानी, सबभन्दा धनी, सबभन्दा चाहिँ नि तपाईँको तृप्त मान्छेको रूपमा मैले आफूलाई पाएको छु। त्यो प्राप्ति गर्नु भनेको भगवान्सँगको, धर्मसँगको सामिप्यता र सत्सङ्गको सङ्गतबाट हुन्छ। त्यसकारण यहाँहरू सबैलाई यसमा अग्रसर हुनुपर्छ र यो सत्सङ्गलाई टेवा दिलाउने, सत्सङ्गलाई अग्रसर बढाउने, अगाडि बढाउने, मजबुत बनाउने, पूर्वाधार निर्माण गर्ने त्यो हाम्रो लागि हो, हाम्रो मानव कल्याणको लागि हो। यो राम्रो गरिराख्नु भएको छ, हामी तपाईँहरूको साथमा छौँ।